महान्यायाधिवक्ताले जहिले पनि, महान्यायाधिवक्ता भनेको नेपाल सरकारको लागि सल्लाह दिने, राजनीतिक सल्लाह लगायतको सल्लाह दिने कुराहरू त्यो हाम्रो संविधानमा लेखेको कुरा। अब महान्यायाधिवक्ताले जहिले पनि कुनै पनि पीडितको हकमा काम गर्छ। त्यो कहाँ भन्दाखेरि सर्वोच्च अदालतमा कुनै मुद्दा पुग्छ, तपाईँलाई के होला, मलाई के होला, हामीलाई कसैले केही गर्यो भने, हामीमाथि कसैले आपराधिक मनसायले केही गर्यो भने त्यो मुद्दा सर्वोच्चमा पुग्यो भने त्यसपछि महान्यायाधिवक्ता हाम्रो तर्फबाट वकिल बनेर महान्यायाधिवक्ताको कार्यालयबाट सरकारी वकिल आउनु भएर अनि त्यसपछि उहाँहरूले हाम्रो तर्फबाट बहस गर्नुहुन्छ। भनेपछि टेक्निकल्ली महान्यायाधिवक्ताले गर्ने भनेको पीडितको लागि हो। र यो केसमा पीडित भनेको को हो? मुद्दा फाइल गर्दाखेरि जति पनि सहकारीका पीडितहरू छन्, जति पनि जाहेरवालाहरू छन्, उहाँहरू पीडित हो। अब रवि लामिछाने लगायतका अरू व्यक्तिहरू यदि उहाँहरू एक्चुअलीमा पीडित हुनुहुन्छ अथवा उहाँहरूले कुनै पनि भनिएका जति पनि अपराधहरू उहाँलाई लगाइएको छ जुन राजनीतिक प्रतिशोध होइन, राजनीतिक प्रतिशोध भनेर त्यसलाई नाम दिन मिल्दैन। उहाँलाई लगाएको मुद्दाहरू मिलेको छैन, उहाँलाई लगाएको मुद्दा होइन भने उहाँले के गर्नुपर्छ? उहाँले मुद्दा लडेर त्यहाँबाट निक्लिनुपर्छ। किनभने भोलिको दिन क्लिन चिट लिएर निस्किने नि, किन मुद्दा मिलापत्र गराउने अथवा मुद्दा सजिलो पारेर निक्लिने? आफूले गल्ती गरेको छैन भने उहाँले आफ्नो ठाउँबाट हेर्दाखेरि त यत्रो टाइम भइसक्यो, उहाँलाई कतिले इन्सल्ट गर्यो होला, कतिले के भन्यो होला, कतिले हजारवटा कुरा आइरहेका छन्। त्यो मान्छेले क्लिन चिट लिएर अदालतबाटै अभियोग दाबी पुष्टि हुँदैन, तपाईँ चाहिँ फ्री हो भनेर निस्किने राम्रो कि त्यहाँबाट? अब अस्ति जेलबाट निक्लिनु भएको कुरा त सबैलाई थाहा छँदैछ, त्यो मैले भनिराख्नु पर्दैन। त्यसरी अर्को बाटो लिएर निस्किने कि उहाँले सिधा सिधा आफ्नो ठाउँबाट निक्लिने, त्यो भएको कारणले he has come to a point. त्यो कुरामा मेरोमा बत्ती गयो होइन। अब त्यो सँगसँगै अर्को कुरा के हो भन्दाखेरि महान्यायाधिवक्ताले त्यसरी कुनै मान्छेलाई मुद्दा हाल्न मिल्ने, कुनै मान्छेलाई मुद्दा हाल्न नमिल्ने भनेर त्यो तरिकाले डिस्क्रेसन युज गर्नु भनेको के हो? महान्यायाधिवक्ताले आफूलाई न्यायालयभन्दा माथि राखेर काम गर्न खोज्नु हो, जुन चाहिँ महान्यायाधिवक्ताको कार्यक्षेत्रभित्र पर्दैन। महान्यायाधिवक्ताले त्यसरी गरिराख्ने हो भने रुल अफ लको कुराहरू, जुडिसियल ब्यालेन्सका कुराहरू मिल्दैन, त्यो भनेको फेयर जस्टिसको कुराहरू मिल्दैन। त्यो भएका कारणले महान्यायाधिवक्ताले गर्नुभएको डिसिजन सर्वोच्च अदालतले उल्ट्याउनै पर्छ। त्यो नउल्ट्याउने हो भने यसरी भिक्टिम भनेर कसैलाई ट्याग दिनु हुँदैन। त्यो नगर्ने हो भने जाहेरवालाको जाहेरी नै लिन छोड्नुपर्छ। एकजनालाई गर्ने, एकजनालाई सपोर्ट गर्ने र अर्को मान्छेलाई सपोर्ट नगर्ने काम गर्न मिल्दैन। त्यो कानुनी होइन, त्यो गैर कानुनी काम हो। र यसरी जति पनि न्यायालयमाथि आशा राख्ने मान्छेहरू हुनुहुन्छ, धेरैजनाले न्यायालयसँग चित्त बुझ्दैन यस्तै यस्तै कुराले हो। र यो कुरालाई, यो ट्रेन्डलाई कन्टिन्यू गर्न दिनु हुँदैन। त्यही भएर होपफुल्ली सर्वोच्च अदालतले यो जुन महान्यायाधिवक्ताले गर्नुभएको डिसिजन छ, त्यो डिसिजनको अगेन्स्टमा पहिला पहिला गरेको जसरी नै महा।